आजको हाम्रो विषय छ नेपालको आधुनिक शैक्षिक इतिहास। नेपालको आधुनिक शैक्षिक इतिहासलाई हेर्दा विक्रम सम्वत 1910मा जङ्गबहादुरले दरबार स्कुल खोलेपछि सुरु भएको हामी पाउँछौँ। आउन सुरु गरौँ, कुन मितिमा के के भयो भन्ने कुरा हामी हेर्नेछौँ। विक्रम सम्वत 1910 भएन जङ्गबहादुरले दरबार स्कुल स्थापना गरे। यो चाहिँ असोज 27 गते 1910 असोज 27 गते जङ्गबहादुरद्वारा दरबार स्कुलको स्थापना। दरबार स्कुलको स्थापना। दरबार स्कुलको स्थापना। यो दरबार स्कुलको स्थापना, यसलाई हामी विशेष गरी दरबार हाई स्कुल भनेर चिन्ने गर्छौँ। तर यो सुरुमा दरबार हाई स्कुल थिएन, यो चाहिँ एउटा अङ्ग्रेजी प्रारम्भिक स्कुल थियो। यसको विषयमा केही कुरा। यो दरबार स्कुल कहाँ थियो त, सुरुमा कहाँ स्थापना गरिएको थियो भन्दा थापाथली दरबार दाखचोक अगाडिको भुइँतलामा स्थापना भएको थियो। थापाथली दरबार, थापाथली दरबार दाखचोक अगाडिको भुइँतलामा, दाखचोक अगाडिको भुइँतलामा त्यहाँ स्थापना गरेको थियो। र सुरुमा यो चाहिँ प्रारम्भिक स्कुल थियो, प्रारम्भिक अङ्ग्रेजी स्कुल। यसरी हेर्दाखेरि हामी के पाउँछौँ त भने नेपालमा विद्यालयको अर्थात् विद्यालय शिक्षाको औपचारिक सुरुवात चाहिँ अङ्ग्रेजी स्कुलबाट भएको थियो। र यो स्थापना गर्दाखेरि जङ्गबहादुरले बेलायतबाट नै प्रधानाध्यापक र सुपरिवेक्षकको व्यवस्था गरेका थिए। यो दरबार स्कुलको पहिलो सुपरिवेक्षक र पहिलो प्रधानाध्यापक को थिए त भन्दाखेरि मिस्टर क्यानिङ थिए। अनि सुपरिवेक्षकको जिम्मा चाहिँ मिस्टर रोसलाई थियो। सुपरिवेक्षक चाहिँ मिस्टर रोस। यिनीहरूलाई हामी सहिलेसँग सम्झिन सक्छौँ। रोस, एस को उच्चारण आउँछ, रोस चाहिँ सुपरिवेक्षक, यसबाट सुपरिवेक्षक भनेर सम्झाउन सक्नुहुन्छ, सुपरभिजन, सुपरभाइजर। र मिस्टर क्यानिङ चाहिँ प्रधानाध्यापक थिए। यहाँ यिनै दुईजना मान्छेको नाम हो, हामी झुक्किन सक्छौँ, त्यसैले हामी याद गरौँ कि सुपरिवेक्षक चाहिँ रोस हो, प्रधानाध्यापक चाहिँ क्यानिङ हो। विगतमा शिक्षासँग सम्बन्धित विभिन्न परीक्षाहरूमा यो प्रश्नहरू आएको पाइन्छ कि दरबार स्कुलको सबैभन्दा पहिलो सुपरिवेक्षक चाहिँ को थियो अथवा सबैभन्दा पहिलो प्रधानाध्यापक चाहिँ को थियो भनेर प्रश्न आउने गरेको हामी पाउँछौँ। अब यो दरबार स्कुल स्थापना भइसकेपछि सुरुको अवस्थामा चाहिँ खालि जङ्गबहादुरका सन्तानले पढ्न पाउने थियो र राणाहरूले मात्रै पढ्न पाउँथे। र 1942 भन्दा अगाडिसम्म सर्वसाधारण जनताका छोराछोरीहरूले पढ्ने अवस्था चाहिँ थिएन। अब शैक्षिक इतिहासको क्रममा हामी यो पहिलो नम्बरमा हामीले यसलाई लेख्यौँ। दोस्रो नम्बरमा हामी जान्छौँ शिक्षा विभाग अर्थात् त्यो चाहिँ शिक्षा डाइरेक्टरको कार्यालय स्थापना भयो विक्रम सम्वत 1915मा। विक्रम सम्वत 1915मा शिक्षा निर्देशकको कार्यालय अर्थात् शिक्षा डाइरेक्टर, शिक्षा निर्देशक शिक्षा निर्देशकको कार्यालय अर्थात् यो चाहिँ शिक्षा विभाग हो। शिक्षा विभाग स्थापना भयो। शिक्षा विभाग स्थापना भयो र यो शिक्षा विभाग अर्थात् शिक्षा निर्देशकको कार्यालय, यसको पहिलो डाइरेक्टर, पहिलो निर्देशक चाहिँ को थिए त भन्दा जङ्गबहादुरका ठाइला छोरा बबरजङ थिए। यसको प्रथम डाइरेक्टर अर्थात् निर्देशक बबरजङ थिए। बबरजङ राणा, बबरजङ राणा, बबरजङ्गलाई बबरजङ नै लेखौँ, बबरजङ राणा। यिनी चाहिँ को थिए त भन्दा जङ्गबहादुरका ठाइला छोरा, जङ्गबहादुरका ठाइला छोरा थिए है। जो शिक्षा निर्देशक, पहिलो शिक्षा निर्देशक बबरजङ राणा, तिनी चाहिँ जङ्गबहादुरका ठाइला छोरा हुन्। अब तेस्रो कुरा हामी 1930-31 को कुरातिर जाउँ। विक्रम सम्वत 1930-31 सालतिर चाहिँ के भयो त भन्दाखेरि लासामा बस्ने नेपालीहरूका लागि, त्यो नेपाली भाषीहरूका लागि लासामा एउटा पाठशाला स्थापना भयो। लासाका नेपालीका लागि पाठशाला स्थापना भयो। त्यतिखेर चाहिँ लासामा जो नेपालीहरू बस्दथे विभिन्न कामको सिलसिलामा, उनीहरूका लागि पाठशाला लासामा खोल्यो 30-31 तिर। अनि 32 सालको घटना महत्त्वपूर्ण घटनाको रूपमा हामी लिन सक्छौँ। 32 सालमा चाहिँ के भयो त? तेस्रो चौथो कुरामा अब हामी जान्छौँ। 1932मा, 1932का दुईवटा घटनाहरू महत्त्वपूर्ण छन्। 1932मा के के भयो त भन्दा 1932मा दुईवटा कुरा लेखौँ यहाँ। 1932मा एउटा कुरा दरबार स्कुललाई माध्यमिक तहसम्म लग्यो। पहिले दरबार स्कुल चाहिँ प्राथमिक तह मात्रै थियो। दरबार स्कुल माध्यमिक तहमा स्तरोन्नति, माध्यमिक सम्म यसको स्तरोन्नति भयो एउटा कुरा। अनि जनताको तर्फबाट अर्थात् सरकारको तर्फबाट त होइन, भोजपुरको दिङ्लामा षडानन्द अधिकारीद्वारा संस्कृत पाठशालाको स्थापना भयो। भोजपुरको दिङ्लामा षडानन्द अधिकारीबाट द्वारा संस्कृत पाठशालाको स्थापना गरियो। संस्कृत पाठशाला स्थापना 32 सालको कुरा हो यो। अब 32 साल पछाडि हामी लागौँ 34 सालमा सरकारी तौरबाट संस्कृत भाषाको पाठशाला। यो चाहिँ थियो 1990मा स्थापना भएको चाहिँ 1990मा, सरी 1910मा स्थापना भएको दरबार स्कुल चाहिँ अङ्ग्रेजी स्कुल थियो र संस्कृत स्कुल चाहिँ 1934 सालमा सरकारको तर्फबाट सरकारी तौरमा पहिलो संस्कृत पाठशाला रानी पोखरी संस्कृत पाठशाला हो, जुन चाहिँ 1934 सालमा स्थापना भयो। पाँचौँ कुरा लेख्छौँ हामी, वि.सं. 1934मा सरकारी स्तरमा पहिलो संस्कृत पाठशाला, यो चाहिँ रानी पोखरी संस्कृत पाठशाला हो, त्यसको स्थापना भयो। यसरी 1934मा सरकारी स्तरबाट हैन, सरकारी स्तरमा चाहिँ पहिलो संस्कृत पाठशाला कहिले स्थापना भयो अर्थात् कुन पाठशाला हो भन्दा कहिले स्थापना भयो भन्दा हामी भन्छौँ 1934मा। अनि कुन पाठशाला हो त भन्दा रानी पोखरी संस्कृत पाठशाला हो। अब 34को घटनापछि हामी लाग्छौँ 42को घटनातर्फ। विक्रम सम्वत 1942मा चाहिँ के भयो? छैटौँ नम्बरमा विक्रम सम्वत 1942 भन्ने बित्तिकै हामीले सम्झिनुपर्छ वीर शमशेरको पालामा वीर शमशेरले दरबार हाई स्कुलमा, दरबार स्कुलमा सर्वसाधारणका छोराछोरीलाई समेत पढ्न पाउने व्यवस्था गरे है। यो कुरा हामी सम्झौँ। 1942मा प्रधानमन्त्री वीर शमशेरको पालामा, प्रधानमन्त्री वीर शमशेरको पालामा दरबार स्कुलमा सर्वसाधारण जनताका छोराछोरी, जनताका छोराहरू पढ्न पाउने व्यवस्था भयो। ल, यो कुरा पनि याद गर्नुहोस् है। 1942मा प्रधानमन्त्री वीर शमशेरको राणाको पालामा दरबार स्कुलमा सर्वसाधारण जनताका छोराहरू पढ्न पाउने व्यवस्था भयो, उनीहरूलाई पढ्नको लागि छुट दिइयो। अब अर्को घटना हामी याद गर्छौँ 1945को कुरा। 1942मा, अहिलेसम्म घटना तपाईँ याद गर्दै हुनुहुन्छ। 1910मा दरबार हाई स्कुलको स्थापना अर्थात् दरबार प्रारम्भिक अङ्ग्रेजी स्कुलको स्थापना। 1915मा शिक्षा विभागको स्थापना, जसको प्रथम डाइरेक्टर बबरजङ राणा थिए। त्यसै गरी अनि 1931 30-31 सालमा चाहिँ तिब्बतमा लासामा संस्कृत पाठशाला स्थापना भयो। 32 सालमा दरबार स्कुललाई माध्यमिक तहसम्म स्तरोन्नति गरियो। त्यही वर्ष भोजपुरको दिङ्लामा षडानन्द अधिकारीद्वारा संस्कृत पाठशाला स्थापना गरियो। अनि 34 सालमा रानी पोखरी संस्कृत पाठशाला स्थापना भयो। 42 सालमा गएर चाहिँ जनताका छोराछोराहरूले दरबार स्कुलमा पढ्न पाउने व्यवस्था भयो अर्थात् प्रवेश पाउने भयो। अब हामी लाग्छौँ 45 सालमा छ। अब 7 नम्बरमा 1945मा चाहिँ भारतबाट गंगाबाइ भन्ने नाम गरेको एकजना महिला आएकी थिइन् र गङ्गाबाईको पहलमा नेपालमा महिला शिक्षाको सुरुवात भयो है। त्यो कुरा हामी याद गर्छौँ, यहाँ टिपोट गर्छौँ। भारतबाट आएकी गंगाबाइ है, भारतबाट आएकी गंगाबाइ पहलमा नेपालमा महिला शिक्षाको सुरुवात भयो। त्योभन्दा अगाडि चाहिँ महिलाहरूले पढ्न पाउने व्यवस्था थिएन है, महिलाहरूलाई पढ्नको लागि अवसर दिँदैन थियो। र यो चाहिँ कसको पालामा भन्दा यो समयमा वीर शमशेर प्रधानमन्त्री थिए, वीर शमशेरको पालामा। यो प्रश्न पनि विगतमा पटक पटक आएको प्रश्न हो कि नेपालमा महिला शिक्षाको सुरुवात चाहिँ कसको अगुवाईमा भयो भनेर भारतबाट आएकी गंगाबाईको अगुवाईमा सुरु भएको। अनि कसको पालामा भन्दाखेरि चाहिँ हामी भन्छौँ वीर शमशेर, प्रधानमन्त्री वीर शमशेरको पालामा। ओके, अब 1945 पछाडि 1957को घटना महत्त्वपूर्ण छ। 1957मा हामी जान्छौँ। 1957मा 8 नम्बरमा जाउँ। 1957मा चाहिँ प्रधानमन्त्री वीर शमशेरले एउटा पुस्तक खाना खोलेका थिए, त्यसको नाम चाहिँ हो वीर पुस्तकालय हो, पछि वीर पुस्तकालय रह्यो। अनि त्यही साल नै उनले मेडिकल स्कुलको स्थापना पनि गरेका थिए। भन्नुहोस् 8 नम्बर 1957 1957मा चाहिँ वीर शमशेरले पुस्तक खाना खोले जसको नाम वीर पुस्तकालय रह्यो। ल, यिनले खोलेको पुस्तकालयको नाम चाहिँ पछि गएर वीर पुस्तकालय रह्यो, यसको नाम वीर पुस्तकालय है। अब यही 57 सालमा नै सर्वप्रथम मेडिकल स्कुलको स्थापना पनि भयो। एउटा घटना राखिदिउँ, अर्को घटना चाहिँ सर्वप्रथम मेडिकल स्कुल स्थापना पनि भयो है साथीहरू। अब 1958तिर हामी जान्छौँ। त्यहाँ जानुभन्दा अगाडि 1957मै देव शमशेर प्रधानमन्त्री भए। अनि देव शमशेर चाहिँ जसलाई शिक्षाको पिता भनेर भन्छ है, देव शमशेरलाई हामी शिक्षाको पिता भन्छौँ भने पद्म शमशेरलाई चाहिँ विद्यालयका पिता भनेर भन्छौँ। अब वि.सं. 1957मा देव शमशेरले प्राथमिक शिक्षालाई सर्वव्यापी बनाउने घोषणा गरे। प्रधानमन्त्री देव शमशेरले प्राथमिक शिक्षालाई सर्वव्यापी बनाउने घोषणा गरे। उनका पालामा शिक्षा क्षेत्रमा धेरै ठुला ठुला कामहरू भयो। दरबार हाई स्कुलमा योभन्दा अगाडि नेपाली भाषामा पढाइ हुँदैन थियो र दरबार स्कुलको उच्च कक्षामा नेपाली भाषालाई समावेश गराए। एउटा कुरा यो, हामी अर्को कुरा लेख्छौँ। प्रधानमन्त्री देव शमशेरले नै दरबार स्कुलको उच्च कक्षामा नेपाली भाषालाई समावेश गरियो है। नेपाली भाषाले दरबार स्कुलमा प्रवेश पायो। अनि सँगसँगै यिनीले चाहिँ जयपृथ्वीबहादुर सिंहलाई अक्षराङ्क पुस्तक लेख्न लगाएर अक्षराङ्क शिक्षालाई पनि लागू गराए, जुन चाहिँ नेपाली भाषामा लेखिएको पहिलो पाठ्य पुस्तक थियो। जयपृथ्वी बहादुर, यिनी चाहिँ बजाङ्गी राजा भनेर चिनिन्छ। जयपृथ्वीबहादुर सिंह, जयपृथ्वीबहादुर सिंहद्वारा लिखित अक्षराङ्क शिक्षा, यसको अध्यापन पनि सुरु गरियो। अक्षराङ्क शिक्षा, यो अक्षराङ्क शिक्षा जुन अक्षराङ्क शिक्षा चाहिँ नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक हो है। यो नेपाली भाषामा लेखिएको वा छापिएको पहिलो पाठ्यपुस्तक, पाठ्यपुस्तकको कुरा चाहिँ पहिलो पाठ्यपुस्तक जुन चाहिँ अक्षराङ्क शिक्षा, जसलाई चाहिँ जयपृथ्वीबहादुर सिंहले लेखेका थिए अनि यसलाई चाहिँ देव शमशेरले लागू गराउने काम गरे। त्यसै गरी देव शमशेरले गरेको अर्को उल्लेखनीय काम चाहिँ के हो त भने उपत्यकामा 57वटा र उपत्यकाभन्दा बाहिर 100वटा भाषा पाठशालाको स्थापना गराए। देव शमशेरले उपत्यकामा 57 र उपत्यका बाहिर 100 भाषा पाठशाला, 100 भाषा पाठशाला स्थापना गरे र यिनले चाहिँ भाषा पाठशालाको क्षेत्रमा ठुलो योगदान दिएको पनि हामी पाउँछौँ। र भाषा पाठशालाको क्षेत्रमा चाहिँ ठुलो योगदान दिने व्यक्ति को हुन् त भन्दा देव शमशेर हुन्। र यिनै देव शमशेर जसको पालामा 1958 वैशाख 24 गते गोरखापत्र पनि प्रकाशन भयो। अब यो घटना 9 नम्बर या 10 नम्बर हामी लेख्छौँ। 10 नम्बरमा वि.सं. 1958, 1958 को वैशाख महिनाको 24 गते, वैशाख 24 गते गोरखापत्र प्रकाशन भयो। र यो गोरखापत्र प्रकाशन हुँदाखेरि पनि देव शमशेर नै प्रधानमन्त्री थिए। कसको पालामा? देव शमशेरको पालामा, देव शमशेरको पालामा है। विगतमा विभिन्न परीक्षाहरूमा आएको प्रश्नहरू पनि गोरखापत्रको प्रकाशन कहिले सुरु भयो भन्दा विक्रम सम्वत 1958 वैशाख 24मा। अनि यो चाहिँ कसको पालामा सुरु भएको थियो भन्दा देव शमशेरको पालामा, अथवा प्रधानमन्त्री देव शमशेर भएको बेलामा यो सुरु भएको थियो। र यिनी देव शमशेरलाई शिक्षाको पिता भनेर पनि मानिन्छ। हो, अब देव शमशेर शिक्षाको पिता, नेपालमा शिक्षाको पिता भनेर कसलाई चिनिन्छ भन्दा देव शमशेरलाई चिनिन्छ। ल, अब हामी 1963 को घटनातिर लाग्छौँ। अब 58 पछाडि। हुन त राणा शासनकाललाई शिक्षामा चाहिँ अन्धकारको युग, अन्धकारको समय भनेर भनिन्छ, अन्धकारको युग। तर राणा शासनमा नै शिक्षाको औपचारिक जग बसाउने काम भयो र धेरै धेरै महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू, परिवर्तनहरू भएको हामी पाउँछौँ यो समयमा। र वि.सं 1963मा 11 नम्बरमा हामी जान्छौँ। वि.सं 1963मा चाहिँ जय पृथ्वीबहादुर सिंहले आफू बस्ने दरबारमै अथवा नक्सालमा सत्यवादी पाठशाला सञ्चालन गरेका थिए। जय पृथ्वी बहादुर सिंहले नक्सालमा सत्यवादी पाठशाला सञ्चालन गरेका थिए। अब लागौँ 64मा। 1964मा चाहिँ नेपाली भाषाको पत्रिका, एउटा मासिक पत्रिका माधवी बनारसबाट प्रकाशन गर्न सुरु भएको थियो। 12 विक्रम सम्वत 1964मा बनारसबाट नेपाली भाषाको पहिलो मासिक पत्रिका माधवी, माधवी चाहिँ पत्रिकाको नाम हो, माधवीको प्रकाशन भयो। अब हामी यस पछाडि 69को कुरा, गोर्खा भाषा प्रकाशनी समितिको कुरातिर जान्छौँ। एउटा घटना छ यहाँ, गोर्खा भाषा प्रकाशनी समिति, गोर्खा भाषा प्रकाशनी समिति। यो गोर्खा भाषा प्रकाशनी समितिको स्थापना गर्नको लागि स्वीकृति चाहिँ 1969मा भयो र 70 फागुन 2 गते चाहिँ यो औपचारिक रूपमा खुल्यो। को स्वीकृति चाहिँ 1969मा र 70 फागुन 2 गते चाहिँ यसको काम सुरु भयो, अर्थात् यो खुल्यो। र खुलेको चाहिँ 1970 फागुन 2, 11/2 खुलेको। यसरी हामी यसलाई बुझ्न सक्छौँ। गोर्खा भाषा प्रकाशनी समिति स्थापना गर्नको लागि स्वीकृति चाहिँ 1969मा पायो र यो खुलेको चाहिँ 1970मा हो, फागुनको महिना 2 गते। अब उपत्यकाभित्रको कुरा त राणाहरूले राम्रैसँग वास्ता गरेका थिए स्कुलहरू स्थापना गर्नको लागि। अब उपत्यकाभन्दा बाहिरको चाहिँ पहिलो अङ्ग्रेजी स्कुल 1972मा खुल्यो। 1972 वि.सं 1972मा उपत्यकाभन्दा बाहिर खुलेको पहिलो अङ्ग्रेजी मिडल स्कुल सिरामा खुलेको थियो। त्यो चाहिँ चन्द्र मिडल स्कुल हो है साथीहरू, चन्द्र मिडल स्कुल। उपत्यका बाहिर पहिलो अङ्ग्रेजी मिडल स्कुल सिराहामा खुल्यो। सिराहामा खुल्यो। त्यो स्कुलको नाम चाहिँ थियो Chandra middle school, Chandra middle school है साथीहरू, चन्द्र मिडल स्कुल। यो चाहिँ उपत्यका बाहिर पहिलो अङ्ग्रेजी स्कुलको रूपमा खुलेको थियो। अब 1975को घटनामा लागौँ। 1975 भदौ 27 गते त्रिभुवन चन्द्र कलेज खुल्यो। नेपालमा कलेज खुल्ने क्रममा त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भयो भन्दा 1975मा चन्द्र शमशेरको पालामा। 15 नम्बर विसम 1975 भदौ 27 गते, भदौ 27 गते चाहिँ त्रिभुवन चन्द्र कलेज स्थापना। र यतिखेर सुरुमा यसको नाम त्रिभुवन चन्द्र कलेज थियो, पछि गएर त्रिचन्द्र कलेज बन्यो। त्यो चाहिँ 1980मा। अब 1980का केही घटनाहरू हामी याद गर्छौँ। वि.सं. 1980मा 80 सालमा चाहिँ के घटनाहरू भए त, के शैक्षिक विकास भयो त भन्दा 80 सालमा काठमाडौँको ढोकाटोलमा कन्या पाठशाला स्थापना भयो। काठमाडौँको ढोकाटोलमा कन्या स्कुल स्थापना भयो। यो पनि चन्द्र शमशेरकै पालामा भएको हो, चन्द्र शमशेरको पालामा है। अनि यही 1980 सालमा नै त्रिचन्द्र कलेज, त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज बनाइयो। त्रिभुवन चन्द्र कलेज नाम चाहिँ त्रिचन्द्र बनाइयो है, त्रिचन्द्र कलेज, त्रिचन्द्र कलेज बनाइयो। अनि सँगसँगै दरबार स्कुल र त्रिचन्द्र कलेजको अथवा त्रिभुवन चन्द्र कलेजको सम्बन्धन चाहिँ सुरुमा पटना विश्वविद्यालय, सरी कलकत्ता विश्वविद्यालयसँग थियो र कलकत्ता विश्वविद्यालयबाट 80 सालमा चाहिँ पटना विश्वविद्यालयसँग सारियो। अर्को कुरा दरबार स्कुल र त्रिचन्द्र कलेजको सम्बन्धन सुरुमा कलकत्ता विश्वविद्यालयमा थियो र यही कलकत्ता विश्वविद्यालयबाट कलकत्ता विश्वविद्यालयबाट पटना विश्वविद्यालय सारियो। कलकत्ताबाट चाहिँ पटनातिर सारियो है। अब 1980 सम्मको घटनाहरू हामीले हेऱ्यौँ सरसर्ती। 1982मा ढिला नगरी 1982तिर हामी लाग्छौँ। 1982मा चाहिँ के भयो त भन्दा 1982मा चाहिँ दरबार स्कुलमा पहिलो पटक नेपाली हेडमास्टर नियुक्ति भए। उनी चाहिँ थिए रुद्रराज पाण्डे। 17 नम्बर, विषम 1982मा दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर, दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर अर्थात् प्रधानाध्यापक चाहिँ को भयो त भन्दा रुद्रराज पाण्डे। रुद्रराज पाण्डे है। दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर चाहिँ को भनेर यो पनि विगतमा आएको प्रश्न हो, रुद्रराज पाण्डे हुन्। त्यसै गरेर विक्रम सम्वत 1983मा तुलसीमेर श्रेष्ठद्वारा नेपाल प्रचारक महागोठी स्थापना गरियो। नेपाल प्रचारक महागोठी स्थापना। अनि 19 नम्बरमा छ विक्रम सम्वत 1986मा पटना विश्वविद्यालयको एस.एल.सी. केन्द्र काठमाडौँमा खोल्यो। पटना विश्वविद्यालयमा जुन एस.एल.सी. केन्द्र थियो त्यो चाहिँ काठमाडौँमा खोल्यो र 1986 पछि नेपाली विद्यार्थीहरू चाहिँ पटना जान परेन, कि एस.एल.सी. दिनका लागि पटना जानु परेन, काठमाडौँबाटै दिन पाउने भए। अनि त्यसै गरेर 1987 सालमा चाहिँ टेक्निकल स्कुलको स्थापना भएको छ नेपालमा र 1987 सालमै लाइब्रेरीद्वारा पनि भएको छ। 1990मा एस.एल.सी. सम्बन्धी महत्त्वपूर्ण कदम चालिएको छ कि नेपालमा नै एस.एल.सी. बोर्ड गठन भएको छ। नेपालमा नै एस.एल.सी. बोर्ड गठन भयो 1990मा। त्यस पछाडि नेपालबाट नै नेपाली विद्यार्थीहरूले एस.एल.सी. दिन पाउने र नेपाली बोर्डकै परीक्षा सञ्चालन भयो। र 1993मा एउटा शिक्षा समिति 22 सदस्यीय शिक्षा समिति गठन भयो र 1996मा चाहिँ 96 माघ 8 गते शिक्षा सम्बन्धी पहिलो इस्तिहार नियमावली जारी भयो। यो शिक्षा सम्बन्धी पहिलो इस्तिहार कहिले जारी भयो भनेर विगतमा प्रश्न आएको देखिन्छ। 1996 माघ 8 गते शिक्षा सम्बन्धी इस्तिहार जारी भएको हो। र 2003 सालमा, विक्रमसम्म 2003 सालमा चाहिँ एस.एल.सी. पूरक परीक्षा सुरु भयो र त्यो एस.एल.सी. पूरक परीक्षा 2023 सालमा बन्द भएको थियो। 2023 सालमा बन्द भयो र 23 सालमा बन्द भएको परीक्षा, यो पूरक परीक्षाको व्यवस्था फेरि 2054 सालदेखि सुरु भयो है। अब 2004 सालको कुरातिर लागौँ। 2004 सालमा चाहिँ के के भयो त भन्दा सम्झना लायकका कुराहरू। पहिलो कुरा, कन्याहरूका लागि पहिलो हाई स्कुल पद्मकन्या विद्याश्रम स्थापना भयो दिल्ली बजारमा। अनि आधार स्कुलको स्थापना भयो 2004 सालमै र त्यसै गरी 2004 सालमै पहिलो शिक्षक शिक्षण केन्द्र पनि स्थापना भयो, जुन चाहिँ 2004 साल जेठ 10 गते स्थापना भएको थियो। र प्रौढ शिक्षाको सुरुवात पनि 2004 सालबाट भएको पाउँछौँ। अनि स्कुलका पिता भनेर चाहिँ हामी देव शमशेरलाई होइन, पदम शमशेरलाई चिन्छौँ। शिक्षाका पिता भनेर देव शमशेरलाई र स्कुलका पिता भनेर चाहिँ पदम शमशेरलाई चिन्छौँ। यसरी 1910 देखि राणाकालका शिक्षा सम्बन्धी भएका प्रमुख घटनाहरूलाई, प्रमुख विकासक्रमलाई यसरी प्रस्तुत गरेँ। र अर्को कक्षामा चाहिँ हामी फेरि 2007 सालदेखि अहिलेसम्मका शैक्षिक विकासको क्रममा भएका मुख्य मुख्य घटनाहरू के के हुन् त भन्ने कुरा लिएर आउनेछु। ल हस्, हामी अर्को क्लासमा फेरि भेट्नेछौँ।